नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल मङ्सिर महिना 27 गते शनिबार, तदनुसार डिसेम्बर महिनाको 13 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, पौष कृष्ण पक्षको आज नवमी तिथि। आज उत्तरा फाल्गुनी नक्षत्र, आयुष्मान योग, तैतिल करण, आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे, छिर्के मिर्के रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ भने आजको लागि सेतो वस्त्र पनि शुभ मानिएको छ। र आज यात्राको लागि भने आज पूर्व दिशा र दक्षिण दिशाको लागि शुभ रहेको छ। आज पश्चिम र उत्तर दिशाको लागि भने त्यति उपयुक्त दिन होइन। जानै पर्यो भने आजको दिन विशेष गरेर ठुला बडाको आशीर्वाद लिएर यात्रा गर्नुहोला। आजको दिन विशेष गरेर मन्त्र जप गर्नुहोला। ओम सम शनैश्चराय नमः। शनिदेवलाई दिव्य स्मरण गर्ने आजको दिन। आज तिथिका देवता भगवती दुर्गा माताको तिथि हो। आज नवमी तिथि। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। माता भगवती दुर्गालाई पनि दिव्य स्मरण गर्ने पूजाको ठुलो महत्त्व छ। आज शक्तिपीठहरूको दर्शनको ठुलो महत्त्व छ। गुह्येश्वरी, दक्षिणकाली, पाथिभरा, मनकामना देवी, मौलाकालिका, उग्रतारा, निगलासैनी, शैलेश्वरी, त्रिपुर सुन्दरी, पूर्णागिरी, वैष्णव देवी, विन्ध्याचलवासिनी भगवती नवदुर्गा र कामाख्या माताको दिव्य कृपा बर्सिने दिव्य दिन आज रहन गएको छ। र आजको लागि अन्य महत्त्वपूर्ण काम गर्नुको लागि आजको दिन भने रिक्ता तिथि हो। रिक्ता तिथिमा सकेसम्म नयाँ काम प्रारम्भ नगर्ने दिन आज खाली तिथि हो आजको दिन। आज बेलपत्र टिप्न नहुने दिन हो आज। र अन्य कामको लागि भने आजको दिनलाई आज शनिबारको दिन विशेष गरेर वृष राशि, सिंह र कन्या राशिको घात बार हो आज। र आजको लागि विशेष गरेर आज सवारी साधन किन्नको लागि त्यति राम्रो दिन छैन। नयाँ काम गर्नुको लागि पनि त्यति राम्रो दिन होइन। आजको दिन जे गर्नुभएको छ त्यसैमा यथावत काम गर्नु यहाँको लागि शुभ हुनेछ आजको दिनलाई विशेष गरेर। र आज भगवानलाई नैवेद्यको रूपमा आज घिउ भोग लगाउने, आज कपाल नकाट्ने सम्भव भएसम्म। र आजको दिनलाई शरीरमा तेल लगाउनु अति शुभ मानिन्छ र नयाँ कपडा लगाउन सुरु पनि आजबाट नगर्दा राम्रो हुन्छ। र आज दिन दुखीको सेवा गर्ने, बुढा वृद्ध बुवा आमाको सेवा गर्ने, हजुरबा हजुरआमाको सेवा गर्ने र त्यस्तै आजको दिन गाईलाई, कालो गाईलाई, कागलाई केही खान दिनु, कालो कुकुरलाई केही खान दिनु अति शुभ मानिन्छ आजको लागि। घरमा विशेष गरेर तेल नल्याउने, कालो चिजहरू नल्याउने, गहत नल्याउने आज घरमा, र त्यस्तै मांस पनि किनेर नल्याउनु आज भनिएको छ। तिल पनि कालो तिल नल्याउँदा राम्रो हुन्छ आज। काला चिजहरू सकेसम्म घरभित्र नल्याउने, घरबाट बाहिर दिने, दान दिने, कोही दिन दुखी आयो भने दिने गरियो भने आनन्द प्राप्ति हुन्छ। यस्तो यो दिव्य दिन हो आजको दिन। र अब आजको लागि आज कुनै नयाँ काम नगरी नहुने नितान्त आवश्यक पर्यो भने आजको लागि राहुकाल छलेर काम गर्नुहोला। राहुकाल 9:23 लाग्नेछ, 10:41 सकिनेछ आज राहुकाल। राहुकालमा नयाँ काम नगर्नुहोला। अब आउनुहोस् आजको लागि बार बेला। बिहान 6:45 देखि 8:03 काल बेला, 8:04 देखि 9:21 शुभ बेला, 9:22 देखि 10:39 रोग बेला, 10:40 देखि 11:57 उद्वेग बेला 11:58 देखि 1:15 चर बेला, 1:16 देखि 2:34 लाभ बेला, 2:35 देखि 2:35 देखि 3:52 अमृत बेला, 3:53 देखि 5:10 काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिहान सम्झनु पर्ने ऋषिहरूको नाम यस प्रकार रहेको छ, श्लोकमा पनि रहेको छ। प्रात नित्य कर्म पूजा प्रकाश नाम गरेको गीता प्रेसको यो पुस्तकमा अहिले 25 पृष्ठ सङ्ख्यामा यो श्लोक रहेको छ। अब यो श्लोक मैले एकपल्ट सुनाउँछु, हजुरहरूले नि श्लोकै भन्नुपर्छ भन्नु छैन, आए राम्रो नआए पनि कुनै आपत्ति छैन, सम्झे मात्रै पनि पुग्छ। हाम्रा ऋषिहरू त्यति दयालु हुनुहुन्छ। अब आउनुहोस्। भृगुर्वशिष्ठ क्रतुरङ्गिराश्च मनुपुलस्त्य पुलहश्च गौतम रैभ्यो मरीचि च्यवनश्च दक्ष कुर्वन्तु सर्वे मम सुप्रभातम्। आजको दिनलाई हाम्रा ऋषि महर्षिहरूले सदैव कुर्वङ मङ्गल गरून् भनेर भृगु, वशिष्ठ, क्रतु, अङ्गुरा, मनु, पुलस्त, पुलह, गौतम, रैभ्य, मरीचि, च्यवन र दक्ष यी सबै मुनिहरूले मेरो प्रातःकाल समयलाई मङ्गलमय गरून् भनेर यसरी ऋषिहरूलाई सम्झियो भने जीवनमा गरिएका पापहरू पनि नाश भएर जान्छन्, दीर्घ आयु प्रदान गर्दछन्। यस्ता हाम्रा दयालु हाम्रा पुर्खा ऋषिहरूको दिव्य कृपा हामीहरूमा वर्षिन्छ। बिहान स्मरण गर्नु दिव्य फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय तपाईँको लागि दिव्य दिन देखिएको छ। आजको दिन तपाईँको लागि आफूले गरेका काम सफल गरेरै छोड्ने खालको समय हो। आजका ग्रह गोचरले गर्दाखेरि ठुला ठुला काममा सफलता मिल्ने, राजनीतिमा राम्रो वर्चस्व कायम हुने, सोची आँटेका काम आज घर बसी बसी आफ्नै बुद्धि विवेकले सफल हुने खालको समय देखिन्छ। भोलिको प्रभाव चारैतिर फैलिएर आउला। मान सम्मान पाउने अवसर पनि जुटेको छ। बुध ग्रह राम्रो भएको हुनाले बोली वचनले सबै व्यक्ति आफन्त हुँदै जानेछन्। र आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। शुभचिन्तकको राम्रो सहयोग मिल्दै जाने, गरेका कामले राम्रो प्रतिफल ल्याउने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई भाग्यले साथ दिँदै जाने र सफलता नै सफलता हात पर्ने आज अनुकूल समय चलेको हुनाले आजको दिन तपाईँको लागि सबैले विश्वास र भरोसा पनि गर्नेछन्। गरेका कामबाट राम्रो प्रगति उन्नति हुँदै जाने, राम्रा राम्रा काम पर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रातो, शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम नमो भगवती।
वृष राशि,
समय अति उत्तम आज तपाईँको दिन देखिएको छ। प्रेममा मधुरता छाउला। नोकरी र सामाजिक क्षेत्रबाट सम्मान पद प्रतिष्ठा बढ्ने दिन हो। धार्मिक यात्राको योग पनि आज तपाईँको लागि राम्रो देखिएको छ। आज शुभ कार्य तपाईँको लागि बन्दै बन्दै जानेछन्। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको शुभ दिन हो। मित्रहरूको आगमनले आज समयले साथ दिँदै जानेछ। आज गरेका कामको राम्रो प्रतिफल आउने, सफलता मिल्दै जाने, शुभ कार्य गर्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज तपाईँको भाग्य अनुकूल चलिरहेको छ। पारिवारिक जीवनमा आज खुसियाली नै खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आज दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने, लक्ष्मी माता दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक कार्यमा राम्रो तरक्की उन्नति प्रगति हुने, सोचे आँटेका काम पुरा हुँदै जाने, चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो रङ, शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नमः शिवाय।
मिथुन राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा अलिकति मेहनत र कडा परिश्रम गर्नुपर्ने खालको समय देखिन्छ। समयले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पारिरहेको अवस्थामा ग्रहहरू गुज्रिएका छन्। ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज राम्रै काम गर्दा गर्दै पनि कतै कतै अलिकति भने जस्तो नहुन पनि सक्ने खालको समय हो। समयले आज तपाईँलाई थोरै अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय देखिएको हुनाले सजग भएर विचार पुऱ्याएर काम गर्दा राम्रो हुने खालको समय हो। समय आजको लागि सामान्य रूपमा गुज्रिएको छ। ध्यान दिएर काम गर्नु तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। राजनीतिक क्षेत्रमा आज लाग्नु त्यति राम्रो होइन। स्वास्थ्य र घर खर्चमा अलिकति ख्याल गर्नुहोला। अनावश्यक भ्रमण हुने, चोटपटकको पनि डर हुने, स्वास्थ्यमा शरीरमा अलिकति चिडचिडपना आउने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले आज भगवान शिवजीलाई उपासना गर्नुहोस्। ओम महामृत्युञ्जयाय नमः मन्त्र जप गर्नु। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ 1।
कर्कट राशि।
तपाईँले गर्दा आजको दिन तपाईँको मेहनतले तपाईँलाई आज राम्रो अवसर दिलाउनेछ। आजको दिन कार्य सिद्धिदायक दिन देखिएको छ। राम्रा कामहरू बन्दै बन्दै जाँदा मन पनि प्रसन्न हुने, काम गर्नमा पनि मन लाग्ने, सामाजिक नेतृत्व हात पार्ने खालको समय हो आज। व्यापारमा पनि राम्रै फाइदा हुँदै जाला। लगनशीलताले कीर्तिमानी दिलाउनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्त्वपूर्ण कार्य बन्दै जाला। काम गरेर आफूले आज राम्रो नाम दाम इनाम कमाउने दिन हो भने आजको दिन तपाईँको कर्तव्य पारायणताले सबैले तपाईँलाई सहयोग गर्नेछन्। साथीभाइहरूसँग रमाइलो गर्ने, आँटेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू र घर परिवारमा केही नयाँ काम बन्ने अवसर जुटेको छ। घरमा कुनै न कुनै महत्त्वपूर्ण कार्यले तपाईँको दिन आज अनुकूल राम्रो हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्रीराम, शुभ अङ्क तपाईँको आज 6, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
सिंह राशि।
समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आजको ग्रहमा बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचन अत्यन्त मिठो हुने, बोलीको भरमा ठुला ठुला कामहरू सम्पन्न गर्ने अवसर ग्रहले जुटाइरहेको छ। तपाईँले गरेको मेहनतको मिठो फल प्राप्त हुने, तपाईँले सामान्य प्रयत्न गर्दा पनि ठुला ठुला काम सफल हुने दिन, विभिन्न अवसरले पनि तपाईँलाई साथ दिँदै जाने योग बनेको छ। भविष्यका लागि आज गरेको काम तपाईँको लागि दिगो फाइदाजनक हुने, राम्रो भाग्यले जग बसाउने मौकाको योग छ। आजको कामको सन्दर्भमा ठुला ठुला व्यक्तिसँग भेटघाट हुने, मित्रता बढ्ने योग, नोकरी तथा व्यवसायमा विशेष लाभ हुने र आफूले गरेका कामबाट विशेष फल प्राप्त हुने, चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आज तपाईँको कार्य सिद्धि हुने, भौतिक सुख सुविधाहरू बढ्ने दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी रहेको छ। शुभ अङ्क 9, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः।
कन्या राशि।
लक्ष्मी दाहिने भएको दिनमा आजको दिन तपाईँको लागि आर्थिक कारोबारमा पूर्ण लाभ मिल्नेछ। तपाईँलाई आज सोचेका काम पुरा हुँदै जानेछ। माया प्रेममा पनि आज रमाउने दिन हो। जसरी पनि आज तपाईँको दिन खुसियालीले चट्ट पर्ने, रमाउने, नाच्ने, गाउने र साहित्य कला सङ्गीतमा रुचि बढेर आउने, चौतर्फी आज तपाईँको लागि खुसियाली नै खुसियालीपूर्ण दिन देखिएको छ। राम्रै राम्रा अवसरले साथ दिँदै जाला। शैक्षिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हरेक क्षेत्र तपाईँको लागि धेरै राम्रो उत्तम फल प्राप्ति हुने खालको समय देखिएको छ। बोली वचनबाट पनि तपाईँका आफन्तीले तपाईँलाई सहयोग गर्नेछन्। रमाइलो र खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आजको दिन यहाँको लागि जागिरमा पनि आज आनन्द बर्सिएला। आज घर परिवारमा पनि सुखै सुख, आनन्दै आनन्दको दिन छ। चारैतिरबाट सोचेका आँटेका कामहरू, चिताएका कामहरू पुरा हुँदै जाँदाखेरि आफूलाई आनन्द आउने खालको समय हो। अब गर्दै आएका काम तपाईँको लागि आज फलदायी हुने, राम्रो हुने, सोचेका काम पुरा हुने दिन देखिन्छ।
तुला राशि।
आजको ग्रह स्थिति तपाईँको लागि भने त्यति अनुकूल भने देखिएको छैन। अनावश्यक रूपमा बढी खर्च हुने खालको दिन छ। प्रेम सम्बन्ध होस् वा दाम्पत्य जीवन होस्, झै झगडाको किचलो पर्न सम्भावना देखिन्छ। आजको दिन तपाईँको लागि विशेष गरेर आज शनि ग्रहले तपाईँलाई अलिकति कुदृष्टिले देखेको हुनाले झुट्टा आरोपहरू आउने, मन चञ्चल हुने, कहिले कहिले सन्चो नहुने, कसै कसैलाई अलिकति मनमा बेचैनी हुने, मनमा आनन्द नआउने खालको समय देखिएको छ र यसलाई बच्नको लागि आफ्ना इष्टदेवलाई स्मरण गर्नु र आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले विशेष गरेर ओम सोम सोमाय नमः यो मन्त्र जप गर्नु। सम्भव हुन्छ भने आजको दिन चन्द्रमालाई सायङ्काल दर्शन अझै शुभ फल प्राप्ति हुने मानिएको छ आज तपाईँको लागि। भने आजको लागि तपाईँको शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम सोम सोमाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6।
वृश्चिक राशि।
राजनीतिक क्षेत्रमा राम्रो वर्चस्व कायम हुने खालको शुभ दिन यहाँको देखिएको छ। धेरै सुख सुविधाहरूको अनुभव हुँदै जाला। आम्दानी राम्रै हुने खालको छ। निकै मेहनत गर्दा कार्य सम्पन्न हुने दिन हो आज।
बौद्धिक क्षेत्रमा पनि सफलता मिल्दै जानेछ। शैक्षिक क्षेत्रमा तपाईँलाई राम्रो योग देखिएको छ। आँटेका काम बन्दै जानेछन् भने घरमा कुनै न कुनै शुभ कार्य गर्ने अवसर जुटिरहेको छ। आफन्तसँग पूर्ण सहयोग मिल्नेछ। आँटेका कामहरू गर्दै जानु, सफलता हात पर्दै जानेछ। उद्योग व्यवसायबाट विशेष लाभ मिल्ने, देश विदेशका काम राम्रो हुने, नोकरी र रोजगारीको राम्रो अवसर जुटेर आउला। अपरिचित व्यक्तिले पनि तपाईँलाई पूर्ण सहयोग गर्नेछन्। घर परिवारबाट सुख सन्तोष मिल्ने खालको दिन छ। मनमा उत्साह र उमङ्ग छाउनेछ। गाडी वाहनको शुभ योग आज यहाँलाई राम्रो जुरिरहेको छ। समग्र दिन आजको लागि तपाईँलाई उत्तम राम्रो शुभ दिन यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क 5।
धनु राशि,
सफलताले साथ दिने खालको आज ग्रह देखिएका छन्। आज बुध ग्रह राम्रो भएको हुनाले आत्मबल बढेर आउला, काम गर्नमा मन लाग्ला। आजको दिन तपाईँको शुक्र ग्रहले पनि छोटो समयमा निकै लाभ मिल्ने खालको समय छ र अध्ययन अध्यापन शैक्षिक क्षेत्रमा पनि आज तपाईँको फराकिलो बन्दै जाला। नयाँ नयाँ ज्ञान सिक्ने, नयाँ नयाँ कुराहरू सिक्ने खालको समय देखिन्छ। नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई मिलेको छ भने व्यापारले राम्रो दिगो फाइदा दिने खालको समय छ आज। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र भाग्यले पूर्ण साथ दिने अत्यन्त उत्तम शुभ दिन आज यहाँको देखिएको छ। लक्ष्मी दाहिने छन्, गणेश सम्मुख छन्, जस कारणले गर्दा आजको दिन तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र सफलता मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 1।
मकर राशि,
आजका ग्रह गोचर मध्यम रूपमा दैनिक ग्रह गोचर देखिएको छ। आजको दिन कसै कसैको लागि आजको दिन वरदान हुने, कसैको लागि भने आजको दिन अलिकति अभिशाप हुने देखिएको छ। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा विशेष ध्यान दिएर काम गर्नुहोला। स्वास्थ्यप्रति पनि अलिकति विचार पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँको लागि आज कतै कतै राम्रो प्रगति उन्नतिका बाटा खुल्ने, कतै कतै खर्च झन्झट पनि आइलाग्ने खालको समय हो। आज प्रियजनसँग भेटघाटले पनि मन रमाउने दिन पनि देखिन्छ। कतै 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 आज शैक्षिक क्षेत्रको लागि भ्रमणको योग पनि छ, तर कसै कसैलाई भने धनलाभ हुने, मानलाभको योग पनि परेको छ भने कसैलाई भने कसैले धोका दिन पनि सक्छन्। त्यसो हुनाले आजको दिन आफै नै सजग भएर विचार पुर्याएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ देवताको नाम हो आज बगलामुखी। शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 9।
कुम्भ राशि,
आजको दैनिक ग्रह गोचर यहाँको लागि अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको समय हो। अनावश्यक फजुल खर्च पनि होला। माल सामान कसैको हराउने, कसैको चोरी हुने, कुनै कुनै काममा भने जस्तो नहुने, कसैलाई अलिकति कार्यमा भने जस्तो नहुने ढिला सुस्तीको योग देखिन्छ। महत्त्वपूर्ण अवसर पनि आज गुम्न पनि बेर लाग्दैन। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। राजनैतिक कार्यमा पनि बाधा अडचनको योग छ। सानातिना समस्याले अल्झिनु पर्ने समय हो। समय आज त्यति राम्रो देखिन्न। आज ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिएका हुनाले आजको दिन अलिकति मिठो बोलेर धैर्य भएर विचार पुर्याएर काम गर्नु। आजको दिन सकेसम्म आज दिन दुखीको सेवा गर्ने, आज आफ्नो मातापिताको आशीर्वाद लिएर मात्रै काम गर्नु। आजको लागि ठुला बडाको आशीर्वादले लिएको काम मात्रै, गरेको काम मात्रै शुभ हुने, अन्यथा कुनै कुनै काममा बाधा अडचन अधिक आउने खालको समय देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी, शुभ अङ्क 3, शुभ मन्त्र ओम नमः शिवाय।
मीन राशि,
आज मान सम्मान प्राप्ति गर्ने योग बनिरहेको छ भने धन कमाउने अवसर पनि आज बृहस्पति ग्रहले देखाइरहेको छ। शत्रुहरू पराजय हुने, मित्रहरू बढ्ने, स्त्री सुख प्राप्ति हुने। आजको दिन ग्रह गोचरले गर्दा विरोधीहरू आज निष्क्रिय हुने, मित्रहरू बढ्दै जाने। ग्रह अत्यन्त दिव्य देखिएको छ। लाभदायी स्थानमा आज शनि ग्रह भएको हुनाले तपाईँको गरेको मेहनतको मिठो फल प्राप्ति हुने योग छ। आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिन छ। वैदेशिक रोजगारी पनि सफलताको योगमा देखिन्छ। धर्म कर्मप्रतिको सद्भावना पनि सुधार भएर आउला। कृषिजन्य व्यवसाय पनि तपाईँको लागि फस्टाउने योग छ। वैदेशिक रोजगारले जीवनयापन गर्नको लागि अझै सुधार पुर्याउने खालको देखिन्छ भने आजको दिनमा गरेका दैनिक काम कारोबारको दृष्टिकोणले हेर्दा आजको दिन तपाईँको लागि धेरै मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नारायणाय नमः। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 28 गते आइतबारको दिन भोलि दशमी तिथि रहन गएको छ। हवस् त यिनै जानकारीका साथ यहाँहरू सबैको जय होस्, सबैको मंगल होस् भन्दै उनै ग्रहको वन्दना गर्दै म बिदा हुन्छु। ओम सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरु च गुरुतां शुक्र शुभं संसनी राहुर्बाहुबलं करोतु सततं केतुकुलस्वोन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वेनुकूला ग्रह।